आज कसले के बोले?
यो कोभिडको बेला चाहिँ स्वास्थ्य झरेछ हाम्रो। अब चाहिँ नेपालसँग श्रम सम्झौता भएका देशहरूमा अनिवार्य हुलाक चाहिँ को प्रबन्ध हुनु पर्यो, उनीहरूसँगको रिलेसन हुनु पर्यो, सम्झौता हुनु पर्यो, होइन? र जहाँ जहाँ नेपाली डायस्पोरा छ त्यति देशहरूमा अनिवार्य हुलाकको प्रबन्ध गर्नु पर्यो। हामीले यति गर्न सकियो भने हाम्रो चाहिँ बल्ल चाहिँ यो हुलाकको चाहिँ काम हुन्छ र त्यो चाहिँ व्यापार गर्न सक्छ। त्यसको चाहिँ यसप्रतिको आकर्षण विश्वास धेरै बढेर जान्छ भन्ने कुरा हामीले गर्नुपर्छ होला। त्यस कारणले चाहिँ यो हुलाकको चाहिँ विकासको लागि यति यति कामहरू गर्न सकियो भने र हाम्रो अब नयाँ चाहिँ हुलाकको चाहिँ प्रशासन कार्यालय गरेर खोलेको छ। हुलाकको चाहिँ यो कामको व्यवस्थापन त्यो विभाग चाहिँ सबै यता ल्याउने, त्यता गोसारा राख्ने र सम्भवतः अरू चाहिँ भएका ठाउँहरू पनि हाम्रो त प्लानिङ कमिसन भएको घर पनि हाम्रो, तर प्लानिङ कमिसनले प्रयोग गरिरहेको, प्रधानमन्त्री कार्यालयले प्रयोग गरिरहेको, प्रधानमन्त्री कार्यालयमा त्यत्रो कोठा छ, त्यतै साह्रै हुन्थ्यो। मैले प्रधानमन्त्रीसँग कुराकानी गरिरहेको छु, हेरौँ सोचौँ भन्नुभएको छ।
पनि बच्चा ल्याइसकेपछि बाल परिषदलाई दिन्छौँ, यतिजना बच्चा फल्ना ठाउँबाट आयो, यो यो जेलबाट यतिजना बच्चा आयो भनेर हामीले दिन्छौँ। बाल परिषदले पनि त्यहाँ चाहिँ के अरे ऊ राखेर उहाँको पनि कर्तव्य हो हेर्नु कसरी बच्चा बसेको छ भने। उहाँहरू आएर बाल मन्दिरबाट 5जना बच्चा हाम्रोमा आएको छ, तर उसको बाबुआमाले हामीलाई दिएको भनेपछि बाल परिषद पनि आउनुभयो, बाल मन्दिरको आधिकारिक मान्छे पनि आएर भिजिट गर्नुभयो। 10 वर्ष अगाडिको कुरा हो। बच्चाहरूलाई लो जानु मान्छ भने त ठिकै छ, हामी कर छैन, तर आमा बाउले दिन मान्दैन उता तपाईँहरूकोमा भनेर भनेपछि हुन्छ बच्चालाई राम्रै छ, हामीलाई पनि गाह्रो छ फन्डिङमा भनेर त्यो बच्चा पहिले नै हामीले त्यसरी लिएको। र अब कतिवटा ठाउँमा चाहिँ बच्चाहरू बाल मन्दिरले आमा बाउ निक्लिने बित्तिकै छोडिदिने, त्यो गर्दाखेरि त्यस्तो बच्चा पनि आएछ हामीसँग। अनि बाबुआमालाई त अब जमैको स्थिति राम्रो त हुँदैन, त्यो चाहिँ जनताले हाम्रो लिडरहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। र त्यो अवस्थामा 10 वर्ष नै सल्टिरहेको कुरा, अनि अब बाल मन्दिरले प्रक्रिया पुर्याउनु नपुर्याउनु उहाँहरूको कुरा हो, हामीले प्रक्रिया पुर्याउने भनेको बाबुआमासँग हो। र बाबुआमाले हामीलाई कागज गरेर दिएछ, बच्चा खुसी, हामीले अहिले कलेज पढिरहेछ बच्चा। अनि पोहोर पनि यो कुरा उठाइएको थियो। अब त्यो पुष्टि गर्न मैले पुष्टि गर्ने होइन नि, आधिकारिक मान्छेलाई त्यति, नेताहरूलाई पनि त्यति पीडा छ भने त्यहाँ गएर बच्चाहरूसँग बोल्नु पर्यो। आदि जस्तो तपाईँको मिडियालाई पनि त्यहाँ गएर बच्चाहरूसँग भेटे भइहाल्यो, तर प्राइभेसीको कारणले गर्दा बच्चालाई बारम्बार उनीहरूको फेस ल्याउनु त राम्रो भएन नि, उनीहरूको ऊमाथि त नाममाथि त राजनीति गर्नु राम्रो होइन, कुनै पनिले कसैले पनि राजनीति गर्नु राम्रो होइन। यो एउटा सङ्गीन अपराध पनि हो, यो उपाय होइन। यदि के अरे संवैधानिक परिषदकै लागि हो भने यस्तो राजनीति गर्नु राम्रो होइन।
भनेपछि
नथिङ, मार्जिनली केही गरे होला। यो मुलुकमा काम गर्न महाभारत छ, धेरै गाह्रो छ। तसर्थ पनि हामीले केही थोर बहुत कामहरू गऱ्यौँ। जस्तै उहाँले चाहिँ मतलब हामा इन्डस्ट्रीको काम गर्दै गर्दा त्यो इन्डस्ट्रीलाई यहाँसम्म पुर्याउनुको निमित्त उहाँलाई कतिको महाभारत पऱ्यो होला, त्यो चाहिँ he knows pretty well, त्यतातिर म गइनँ। तर मैले चाहिँ महानगरपालिकाको मेयरको हैसियतले काम गर्दै जाँदाखेरिको अवस्थामा यो मेरो दोस्रो सेकेन्ड टेन्यर हो, दोस्रो कार्यावधि हो। In accordance with Nepalese constitution, a mayor can be elected twice, not thrice. सिद्धियो, यो नै मेरो अन्तिम हो। तसर्थ गर्नुपर्ने काम कुरोहरूमा सबै गर्नुपर्छ भनेर लागि परेको छु। सम्भवतः त्यसैको मूल्याङ्कन स्वरूप पनि मैले आज यो चाहिँ म चाहिँ सम्मानित हुने मौका पाएँ। र यो भन्दै गर्दा मैले चाहिँ यहाँहरूसम्म चाहिँ एउटा दुईवटा कुरा म चाहिँ भन्न चाहेँ। यो भनेको के त भन्दाखेरि 2072 सालको जुन भूकम्प छ, त्यो भूकम्पको कारणले गर्दाखेरि जुन हाम्रो ललितपुर महानगर सम्पदा सहर हो, यहाँ चाहिँ मठ मन्दिर शिवालय देवालय छेद विच्छेद भयो, तर त्यो चाहिँ एज अफ this date यहाँसम्म आइपुग्दाखेरि चाहिँ सबै नै बनाउन सिद्धियो। यो चाहिँ एउटा राम्रो राम्रो एउटा चाहिँ उदाहरण हो। तर म यहाँ एड अन गर्न चाहन्छु, कथम कदाचित यी मठ मन्दिर शिवालय देवालयहरू नेपाल सरकारसँग हात थापेर सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बनाउनु पर्ने हो भनेदेखि फेरि खतम छ, बन्दैन।
अहिलेसम्म नेपालमा चाहिँ नि जनप्रतिनिधिहरू, अझै स्थानीय तहको जनप्रतिनिधिहरू, पुरुष भनौँ महिला भनौँ, उहाँहरूको कामको सुकर्मको चाहिँ नि मूल्याङ्कन गर्ने परिपाटी नै छैन। एक त परिपाटी नै छैन, मूल्याङ्कन, कामको मूल्याङ्कन गर्ने परिपाटी नै छैन। अहिलेसम्म विकास भएको म देख्दिनँ। अब झन् उहाँहरूको चाहिँ नि तल बसेर काम गरिराख्नु भएको, जनताको लागि सेवाको लागि काम गरिराख्नु भएको, परिवर्तनको लागि काम गरिराख्नु भएको, त्यो कामको मूल्याङ्कन त साँच्ची नै हुनुपर्ने, तर भएको छैन। स्पष्ट सोच, आँट र हिम्मत भएन भने परिवर्तनको वाहक नेतृत्व बन्न सक्दैन भन्ने मलाई लाग्छ। त्यो उहाँहरूमा चाहिँ नि मैले देखेको छु।
त्यसो भएको हुनाले उहाँहरूलाई स्थापित गर्ने, अगाडि बढाउने, हौसला दिने तमाम कामहरू अब सञ्चार जगतको पनि हो, पत्रकार साथीहरूको पनि हो भन्ने मैले राख्न खोजेको हो। अब मैले धेरै भन्नै चाहिनँ, तपाईँहरूको सामु नै सम्पूर्ण कुराहरू छ। त्यसो भएको हुनाले पनि उहाँहरूलाई चाहिँ अगाडि बढाउने सवालमा कल्पले यहाँसम्म ल्याइदिएको छ। अब सञ्चारको युगमा सञ्चार जगतले पनि यसरी नै चाहिँ नि उहाँलाई सकारात्मक सोच राखेर सहयोग गरिदिनु भयो भने उहाँहरूको अझै चाहिँ नि हौसला प्रेरणा दिनुपर्छ। विभेद हुनु हुँदैन, शोषण गर्नु हुँदैन, पुरानो परम्परा राख्नु हुँदैन, प्रथा राख्नु हुँदैन भने पनि सोच नबदलिएको कारण गर्दाखेरि अहिले पनि छ। त्यसो भएको हुनाले त्यो परिवर्तनको लागि उहाँहरूलाई चाहिँ सञ्चारको माध्यमबाट पनि उजागर गरिदिने, सहयोग गरिदिने र उहाँहरू आफैलाई पनि प्रेरणा दिने खालको काम गर्नुपर्छ। हाम्रो नेपाललाई नयाँ नेपाल, सुन्दर नेपाल, समृद्धि नेपाल र सुसंस्कृत नेपाल बनाउने हो भने, भेदभाव रहित नेपाल बनाउने हो भने हामीले चाहिँ नि खास गरिकन सबै क्षेत्रबाट सकारात्मक सहयोग गर्नु जरुरी छ र महिलाको नेतृत्व अबको युगमा चाहिँ नि महिलाको नेतृत्व स्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले मैले यही विश्वासका साथ अहिले चाहिँ नि अब खास गरिकन अब म त 72 वर्ष पुगेँ, अब त बिस्तारै चाहिँ आफू त रिटायर हुने, कम्तीमा पनि यो फिल्ड चाहिँ अब खाली भएन।
यो भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नको लागि जुन विधेयक बनेको छ, म के स्मरण गर्न चाहन्छु भने अध्यादेश मार्फत पनि यी प्रावधान सहितको यो भूमि चाहिँ विधेयक भूमि सम्बन्धी अध्यादेश चाहिँ आएको थियो र सम्माननीय राष्ट्रपतिज्यूबाट यो अस्वीकृत भएको कुरा हामी सबैलाई थाहा छ। र मलाई यो अध्यादेश सरसर्ती हेर्दाखेरि के लाग्छ भन्दाखेरि चाहिँ जुन कारणले सम्माननीय राष्ट्रपतिज्यूले यसलाई फिर्ता पठाउनु भएको थियो ती प्रावधानहरू त फेरि यो विधेयकमा छन् जस्तो लाग्छ, छन् कि छैनन् मेरो यो यसमा जिज्ञासा पनि रहेको छ। यो भूमिहीन सुकुम्बासीको व्यवस्थापनको लागि ल्याइएको भन्ने सरकारको यसमा चाहिँ जिकिर छ। तर मलाई के लाग्छ भन्दाखेरि यहाँभित्र भएका प्रावधानहरूलाई हेर्दाखेरि यो त भूमाफियाहरू, जग्गा दलालहरूको लागि ल्याइएको हो कि भन्ने जस्तो चाहिँ लाग्छ। अब यस कारणले गर्दाखेरि यसमा चाहिँ धेरै कुरा लुकेको छ भन्ने छ। अब बाहिर त यतिसम्म भन्छन् कि यो कानुनको खोलमा चाहिँ यो नीतिगत लुकेको नीतिगत खेल हो भन्ने ढङ्गले पनि चाहिँ कुराहरू आइरहेको छ। यो हो कि जस्तो पनि लाग्छ, किनभने यो संसदीय प्रक्रियामा जुन हतारो देखिएको छ नि, त्यसले गर्दाखेरि यो चाहिँ उब्जेका शङ्काहरू चाहिँ ठिकै हो कि जस्तो पनि मलाई लाग्छ। अब यो निकुञ्ज वन क्षेत्र, बुट्यान क्षेत्रको जुन जग्गाहरूको जुन पुनर् नक्साङ्कन गर्ने कुराहरू छ, अब यसले त वास्तवमा भन्यो भने यो वातावरण सम्बन्धी चुनौती छ, यसमा झन् त्यो चुनौती थप्छ। जसरी अहिले चाहिँ मधेस मरुभूमिमा परिणत भइरहेको छ, पानीको हाहाकार जुन भइरहेको छ, यस्तै गरी हामी अगाडि जाने हो भने त वातावरणको क्षेत्रमा चाहिँ ठुलो नकारात्मक असर पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ। यो वातावरण संरक्षणको हिसाबले पनि यो व्यवस्था हित विपरीत छ र यो चाहिँ गुठी जग्गा, सरकारी जग्गा, सार्वजनिक जग्गाहरूको दुरुपयोग हुने म्याक्सिमम अधिकतम सम्भावना चाहिँ यो विधेयकले चाहिँ देखाउँछ। अब
म मान्दछु कि बन्दीपुरको यात्रा आरोह अवरोहपूर्ण छ। एक समयमा बन्दीपुर फुले फक्रेको थियो, अर्को समयमा बन्दीपुर ओइलायो र फेरि अहिले बन्दीपुर रिभाइभ भइरहेको छ, नयाँ ढङ्गले फुल्ने फक्रिने कोसिस गर्दैछ। साँच्चै बन्दीपुर हरेक हिसाबले, प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले, अरू वातावरणीय दृष्टिकोणले, एउटा सामाजिक मनोविज्ञानको दृष्टिकोणले हरेक हिसाबले एउटा आकर्षक गन्तव्य हो भन्ने मलाई लाग्छ। र म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, बन्दीपुरलाई अरू कसैले बनाइदिँदैन, राज्यको साथ लिन सकिन्छ, लिनु पनि पर्छ। अरूको साथ लिन, विकास प्रेमीहरूको साथ लिन सकिन्छ, लिनु पनि पर्छ। तर बन्दीपुर बन्छ कि बन्दैन भन्ने कुराको अन्तिम निर्णयकर्ता बन्दीपुरवासीहरू नै हुनुहुन्छ। त्यस कारणले बन्दीपुरका सबै दिदीबहिनी दाजुहरूले बन्दीपुरको उज्यालो भविष्यलाई चाहिँ सार्थक तुल्याउन आफ्नो ठाउँबाट कोसिस गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरूको बन्दीपुरका माध्यमबाट यहाँहरूले जुन पर्यटनको क्षेत्रमा कला संस्कृतिको क्षेत्रमा र समग्रतामा हाम्रो चाहिँ यो पर्वतीय पर्यटन भन्छ नि, त्यस हिसाबले बन्दीपुरले जुन योगदान दिन खोज्दैछ, त्यस क्षेत्रमा जुन योगदान यहाँले गर्दै हुनुहुन्छ, सरकार यहाँहरूको साथमा छ भनेर म यहाँलाई भन्न चाहन्छु। बन्दीपुरसँग जुन क्षमता छ, जुन सम्भावना छ, त्यो सम्भावना र त्यो क्षमताको सानो हिस्सा मात्रै आजका मितिसम्म सानो हिस्सा मात्रै सदुपयोग गर्न सकेको छ जस्तो मलाई लाग्छ। बन्दीपुरसँग अहिले जति क्षमता प्रकट भएको छ, जति सामर्थ्य बन्दीपुरले प्रदर्शित गरेको छ, त्योभन्दा अझ धेरै फराकिलो सामर्थ्य बन्दीपुरसँग छ।
सङ्घीयता हामीले ल्यायौँ, 10 वर्ष भइसक्यो। 10 वर्षमा त हामीले समीक्षा गर्ने भनेको थियौँ हाम्रो संविधान कार्यान्वयनको, तर संविधान कार्यान्वयन गर्न का लागि आवश्यक पर्ने कानुन नै बनेको छैन। एउटा चाहिँ नै निजामती सेवा ऐन बनेको, त्यो पनि अघि नै मैले भने पहिलो गाँस नै ढुङ्गा लागेको अवस्था छ, त्यो आउला। त्यसपछि अर्को चाहिँ नै नेपाल प्रहरीसँग सम्बन्धित ऐन हो, जसको सङ्घीयतालाई अहिले हामीले ल्याएको परिवर्तन र यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा एउटा महत्त्व राख्ने ऐन चाहिँ नेपाल प्रहरी ऐन हो। त्यसमा त्यो हाम्रो समितिमा आएर पनि त्यसको छलफल सुरु पनि भइसकेको छ। मलाई लाग्छ हामीले चाहिँ सक्रियताका साथमा काम गऱ्यौँ भने हामीले हामीसँग भएका जति ऐनहरू छन् सबै हामी फर्सट गर्न सक्छौँ, नसक्ने कुरो छैन। किनकि यहाँ मान्यज्यूहरू सबैको मैले एटिच्युड चाहिँ एकदमै सकारात्मक देखेको छु है। विगतमा आएदेखिको चाहिँ छलफलमा हेर्दाखेरि उहाँहरूले तर्कहरू राख्दा एकदम जेन्युइन तर्कहरू राख्नु भएको छ। आफ्नो विचारहरू राख्दाखेरि त्यो अड्काउने ढङ्गले अथवा हुन्छ नि हलो अड्काउने गोरु पड्काउने ढङ्गको चाहिँ कसैको पनि एटिट्युड चाहिँ छैन। त्यसकारण हामी जान सक्छौँ। तर एउटा स्थिति के छ भने मान्य सभापतिज्यूलाई मेरो सल्लाह, हामीले मात्रै चाहेर फास्ट हुँदैन ऐन निर्माणको काम है। यसमा सरकारको सकारात्मक भूमिका रहनुपर्छ। सरकारको चाहिँ दृष्टिकोण, सरकारको सहयोगी भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र कानुन निर्माणकै सन्दर्भमा भन्ने हो भने हाम्रो चाहिँ सिस्टम कस्तो छ भन्दा यो पार्लियामेन्ट व्हिपिङमा चल्छ।
वनमा कुनै पनि खालको इन्फ्रास्ट्रक्चर बनाउन पाइँदैन भनेर भनिदियो भने कसैले जलविद्युतमा जाँदै जाँदैन थियो नि, हैन। कसैले पनि हामीले हाम्रा वन मासौँ, वन जङ्गललाई पनि तराई जसोसम्म बनाऊ भनेर त कसैले भने होइन नि। आवश्यक पर्ने ठाउँमा पूर्वाधारका कुराहरूलाई ट्रान्समिसन लाइन र जलविद्युत आयोजना बनाउने ठाउँमा पर्ने रुखहरूलाई काट्ने र त्यसको साटो एउटा रुख काट्दाखेरि 10वटा रुख रोप्दै जाने भन्ने कानुनी व्यवस्था छ, त्यो अनुसार गर्दै जाने भन्ने नै हो। तर त्यहाँभित्र छिर्नै पाइँदैन राष्ट्रिय निकुञ्जभित्र भन्ने खालका कानुन आइदियो भने त अब नबना भनेको इन्डाइरेक्टली। त्यसले गर्दा सरकार एकातिर एउटा भन्ने, वन मन्त्रालय अर्को भन्ने, निर्देशिका ल्याउने, साधारण भेलाले स्वीकृति दिनुपर्ने भन्ने नीति छ कतिपय यो लोकल वनहरूमा। अब अहिले समस्या के रहेछ भने वनमा त्यो 51% पुग्दै पुग्दैन रहेछ गाउँलेहरू। कति काठमाडौँमा आएछन्, कोही विदेशमा छन्, कोही बितेर गइसक्नु भएको छ। भनेपछि त्यस्ता खालका पुराना कुराहरूलाई कम्तीमा कि कार्य समितिले गरिदिने भनेर भने भए पनि सजिलै जान्थ्यो होला। अब अहिले नयाँ ऐन बनाउने भनेर भनेको छ, के अरे राजपत्रमा निकाल्नुपर्ने भन्ने खालका कुराहरू छ, प्रदेश सरकारसँग स्वीकृति लिनुपर्ने। अहिले त्यसै त समस्या परिसकेको थियो, अब त्यसमध्ये झन् समस्या थप्दै गरेको खालको हुन्छ। त्यसलाई यदि साँच्चै नै सरकारले यो ऊर्जा विकास मार्गचित्रलाई अगाडि बढाउने हो र नेपाल साँच्चै नै समृद्ध बनाउने हो भने एकद्वार प्रणाली नगरिकन हुँदैन।
म चाहिँ अब यो लामो पछि भन्दा नि अब अहिले धेरै भयो अब यो फिट नभएर खेलेको, सायद लाग्छ त्यही भएर नि म पछिल्लो समय अलि राम्रो पर्फर्मेन्स गर्न पनि सकिरहेको थिएन। झन् अहिले अब यो दशरथ रङ्गशालामा खेल्न पाउँदाखेरिको फिलिङ्स त म भन्नै सक्दिनँ कस्तो छ अनि कति एक्साइटेड छौँ भनेर।
त्यही हो, अब हामीले चाहिँ आफ्नो बेस्ट दिने भनेर हामीले ट्रेनिङ गरिरहेको छौँ। म खासै यो गोलमा खासै प्रेसर राख्ने मान्छे त होइन, तर धेरै समय भयो नेपालबाट गोल नहानेको होइन। अब I think यो चाहिँ अहिले बेस्ट टाइम पनि हो जस्तो लाग्छ। अहिलेको टिम चाहिँ अब खासमा भन्नुपर्दाखेरि हाम्रो ए डिभिजन लिग नभएर, रेगुलर फुटबल नेपालमा नभएर चाहिँ हाम्रो नेसनल टिमलाई पनि एकदम गाह्रो भइरहेको छ। जस्तै अब प्लेयरहरू बाहिर जाने क्रम अझै पनि निरन्तर भइरहेको छ होइन। सायद फुटबल नभएर नै हो जस्तो लाग्छ नेपालमा। अब त्यही कारणले गर्दा अलिकति नेसनल टिमलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। होपफुली अब लिग पनि स्टार्ट हुन्छ होला भन्ने आशा राखेको छु। तर जे जस्तो भए पनि अहिलेको भाइहरूले जस आफ्नो बेस्ट दिइरहेको छ अनि हाम्रो कोचले पनि एकदम सिनियर जुनियरलाई एउटा राम्रो कम्बाइन गरेर स्किम बनाइरहनु भएको छ। अफकोर्स त्यो त अब भइहाल्छ, तर त्योभन्दा पनि पहिला सुरुमा चाहिँ हाम्रो नेपालमा चाहिँ फुटबल गतिविधि चाहिँ हुनु पर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यही हो, अब मलाई अहिलेसम्म याद छ जुन बेला विराज दाईको त्यो सन्यास लिने क्रममा हामी यही रङ्गशालामा हामीले एउटा जित सँगसँगै उहाँलाई बिदाई गरेको थियो। होपफुली त्यही मोमेन्ट चाहिँ फेरि पनि दोहोऱ्याउन पाऊँ होइन, अनि दाईलाई एकदम सम्मानका साथ र खुसीका साथ चाहिँ बिदाई गर्न पाऊँ भन्ने आशा बोकेर हामीले गर्दैछौँ।
अब पहिलो कुरा तपाईँको यो राज्यले लिन लागेको डेटा हो। त्यसो हुँदाखेरि हामीसँग त त्यो व्यक्तिको त सबै डेटा तपाईँले के मान्नु पर्यो भने इमिग्रेसनसँग हामीले कसैको पनि यो ट्र्याकिङ गर्दै गरेकाको सबै विवरण त्यो हामीले अहिले ट्र्याकिङ गर्ने भन्दा धेरै विवरण हामीसँग पहिल्यै छ। किनभने उहाँले भिसा लिँदा उहाँको राहदानी भिसा सबै हामीले स्क्यानिङ गरेर राखेका छौँ। त्यसो हुँदाखेरि अहिले त उहाँहरू कता हिँड्नुभयो भन्ने मात्रै रेकर्ड हुन्छ भनेपछि पर्सनल रेकर्ड त्योभन्दा दुरुपयोग गर्ने, उहाँको डेटा दुरुपयोग गर्ने भन्ने त एउटा त त्यो सम्भावनै भएन। त्यसमा तपाईँले भने जस्तो साइबर सुरक्षा, त्यसको एक्सेसको कुराहरूमा हामीले रोबस्ट सिस्टम बनाएका छौँ। त्यसमा हामी अरू पनि काम गर्नुपर्ने कुराहरू हामी गर्छौँ। त्यो राज्यले एस्योरै गर्नुपर्छ र राज्यले आवश्यक प्रयोजन बाहेक ती डेटाहरू हेर्ने पनि होइन, त्यो अरूको एक्सेसमा हुनु पनि हुँदैन। त्यो एकदमै यहाँले जेन्युन कुरा उठाउनु भएको छ। अब यो ग्लोबल्ली पनि च्यालेन्ज छ कतिपय सन्दर्भमा एकदमै तपाईँको रोबस्ट सिस्टम भएका इन्स्टिट्युसनहरूको र कहिलेकाहीँ एकदमै विकसित भनिएका मुलुकहरूका डेटाहरू पनि तपाईँहरू जस्तै मिडियाले बाहिर फेला पारेको अथवा कहिले ह्याकरहरूले ल्याएको भनेपछि यो च्यालेन्ज हो, त्यसलाई हामीले एक्सेप्ट गर्छौँ र त्यो अनुसार हामीले हाम्रो क्यापासिटीभित्र अब त्यो हामी कतिलाई त्यसलाई बलियो बनाउने गरेर हामीले अहिले काम गर्छौँ र गरिरहेका पनि छौँ। र फेरि यो सूचनाको हिसाबले चाहिँ हामी कहाँ अलरेडी भएकै सूचना भन्दा कम सूचना हो। हामी मुभमेन्ट त्यसभित्रका गतिविधि तपाईँको चाहिँ हामी कुनै होटलमा गएर बस्नुभयो भनेपछि आज यो होटलमा हुनुहुन्छ फलानु आवश्यक पऱ्यो भने हाम्रो सिस्टमले थाहा पाउने हो, तर होटलभित्र के गर्नुहुन्छ भन्ने कुरामा अहिले अध्यागमन अथवा गृह मन्त्रालय त्यहाँ पुग्दैन। त्यो त आवश्यक पऱ्यो एकदमै भोलि कुनै खालको इन्भेस्टिगेसन डिप गर्नु पऱ्यो, कसैलाई पर्सनल्ली गर्नु पऱ्यो भने मात्रै पुग्ने हो। त्यो डेटा चाहिँ सुरक्षित हुन्छ र सुरक्षित राख्नुपर्छ, त्यो कुरा राज्यले एस्योर गराउनुपर्छ।
khabarcenter.com सबै खबर एकै ठाउँमा।